नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 9845305740, 9845305740 वा 9808039130 मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिश कान्त कुशवाहा। कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्भी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosanvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज भने हामी कार्यक्रममा डाक्टर असरफ हुसेन सरसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँले कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब।
धेरै धेरै धन्यवाद छ सर।
डाक्टर साहब, कसरी बित्दैछ त यो महामारीको समयमा अहिलेको यहाँको समय?
अब एउटा चिकित्सकको रूपमा अथवा एउटा स्वास्थ्यकर्मीको रूपमा भन्नुपर्ने हो भने समयमा चाहिँ खासै धेरै परिवर्तन भएको छैन। एक हिसाबले अब लामो समयसम्म कोरोनाको यो जुन यो एउटा कोरोना काल छ, यस कालमा काम गरेको पनि अनुभव अलि लामो समयसम्म पनि भयो भनेपछि दिनचर्यामा खासै धेरै परिवर्तन चाहिँ आएको छैन। अब पछिल्ला समयमा अलिकति कोरोनाबाट सङ्क्रमितमा लक्षणहरू देखिन थालेपछि र केही मृत्युहरू पनि भएको हुनाले चाहिँ थोरै भए पनि पहिलेको तुलनामा अलिकति चिन्ता चाहिँ बढेको छ।
डाक्टर साहब, पछिल्लो समयमा वीरगञ्जमा चाहिँ समुदाय स्तरमै कोरोना कोभिड-19 चाहिँ फैलिएको कुरा जानकारी आइसकेको कुरा रहेछ सबैमा। अब यो जुन अहिले कम्युनिटी लेभलमा फैलिएको छ यो कोरोना जुन समुदाय स्तरमा फैलिँदाखेरि अब यसबाट बच्नलाई यहाँले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम अब मतलब संसारकै रूपले पनि हेर्ने हो भने लगभग लगभग 1,60,00,000 भन्दा बढी मान्छेहरूले सङ्क्रमित हुनुहुन्छ। 6,50,000 भन्दा बढी मान्छेको मृत्यु भइसक्यो कोरोनाले गर्दा। नेपालमा पनि 18,600 भन्दा बढी मान्छेहरू सङ्क्रमित र 45 भन्दा बढी मान्छेहरूको मृत्यु भइसक्यो। यो सबै अहिले आधिकारिक जुन डाटाहरू छन् त्यसको मात्र कुरा गरिरहेका छौँ हामी। यो बाहेक धेरै मान्छेहरू सङ्क्रमित र धेरै अरू मान्छेहरूको पनि मृत्यु भएको कुरा विभिन्न ठाउँहरूबाट आइराखेकै छन्। अब क्लोज केसेस भनौँ, मतलब जति मान्छेहरूको मृत्यु भइसक्यो अथवा जति मान्छे रिकभर भइसक्यो, ठिक भइसक्यो, तिनमा निकाल्ने भने लगभग 6% सङ्क्रमित मध्ये 6% मान्छेहरूमा मृत्यु देखियो। तर संसारको अहिले नयाँ डाटाहरू हेर्ने हो भने अहिले जति पनि एक्टिभ केसेसहरू हुनुहुन्छ, अर्थात् जुन केसहरूमा अहिले पनि सङ्क्रमण छ, ती केसेसहरूमा, ती रोगीहरूमा चाहिँ 1% मात्र घातक किसिमको लक्षणहरू देखिएका छन्। तर त्यसको ठिक विपरीत जुन बेला अरू बेला संसारभरिमा मान्छेहरूमा जसरी मृत्युको दर अथवा भनौँ गम्भीर प्रकारको लक्षणहरू देखिने रोगहरू जुन देखिराखेको थियो कोरोनामा, त्यो बेला जसरी नेपालमा ज्यादातर मान्छेहरूमा चाहिँ कुनै किसिमको लक्षण नदेखिने अवस्था थियो। तर अहिले संसारभरिमा गम्भीर किसिमको लक्षण देखिने प्रवृत्ति घट्दै गइराखेको बेलामा नेपालको परिवेशमा चाहिँ अहिले गम्भीर किसिमको सङ्क्रमणको लक्षणहरू देखिनु दुखद छ। म एउटा कुरामा तपाईँसित केमा सहमति राख्दिनँ भनेपछि जुन अहिले जुन हामीले यो कम्युनिटी लेभलमा जुन कुरा अहिले भइराखेको छ, सङ्क्रमण फैलिसक्यो, यो अहिले मात्र भएको होइन। यो परीक्षणको दायराहरू घटेको हुनाले अथवा पर्याप्त मात्रामा परीक्षण गर्न नसक्नाले अथवा एउटा कोरोना कालमा जुन हामीले एउटा बहुमूल्य समय पाएका थियौँ त्यो समयको सदुपयोग नगर्नाले एकाएक अहिले परीक्षणको दायराहरू बढ्दै जाँदाखेरि जुन एउटा सुसुप्त अवस्थामा जुन अवस्था थियो, सुसुप्त अवस्थामा नेपथ्यमा जुन अवस्था थियो, जुन पर्दा पछाडि अवस्था थियो, त्यो उदाङ्गो मात्र भएको हो। यो अहिले मात्र कम्युनिटी स्प्रेड भएको होइन। यो कम्युनिटी लेभलको जुन स्प्रेड छ यो पहिलेदेखि नै भइराखेको हो। यो हामीले एउटा बहुतै महत्त्वपूर्ण एउटा गोल्डन अपर्च्युनिटी चाहिँ मिस गरेको।
असरफ सर, जुन पहिला नेपालमा चाहिँ कोरोना चाहिँ कान्छो कोरोना भाइरस हो, यसले कुनै असर पुर्याउँदैन भन्ने भनाइहरू पनि थियो र यसको जिनोम चाहिँ हामी स्टडी गर्नेलाई चाहिँ स्टडी गर्दैछौँ, किन यो खतरा चाहिँ त्यस्तो छैन नेपालमा। तर 81 जुन अहिलेको जुन यो पछिल्लो समयमा चाहिँ जुन कम्युनिटी लेभलमा जुन देखियो र जुन मृत्युको आँकडाहरू वीरगञ्जमा बढेका छन्, यिनीहरूमा चाहिँ पछिल्लो समयको कोरोना र अहिलेको कोरोना कोभिड-19मा चाहिँ के फरक देख्नु भएको छ?
हेर्नुहोस्, मुस्ताक अहमद भन्ने एउटा धेरै नै ठुलो साहित्यकार हुन्। तिनको एउटा भनाइ छ कि बोल्नेवाला मान्छे र सुन्नेवाला मान्छे यदि दुवै मान्छेलाई थाहा छ कि जुन कुरा भइराखेको छ त्यो झुटो हो, त यस्तो झुटो बोल्नु पाप होइन अरे। हामी आफ्नो आँखा र आफ्नो कान बन्द गरेर मात्र बसेका हौँ। संसारभरि जुन ताण्डव एक किसिमको कोरोना भाइरसले मचाइराखेको बेलामा, त्यस्तो बेलामा यस्ता कुराहरू सुन्नु र यस्ता कुराहरूमाथि विश्वास गर्ने जुन गल्तीहरू बारम्बार भइराखेका थिए, त्यसलाई हाम्रो विशेषज्ञ जति पनि नेपालका विशेषज्ञहरू हुनुहुन्थ्यो अथवा जति पनि स्वास्थ्य क्षेत्रसित सम्बन्धित मान्छेहरू हुनुहुन्थ्यो, पटक पटक यस्तो किसिमको चेतावनी दिँदै आएको हो। त्यो समयक्रमको हिसाबले यदि बुझ्दै जाने हो भने यो जुलाईको अन्त्यतिर र अगस्तको सुरुमा यस्तो किसिमको प्रकोप आउँछ भन्ने कुराको प्रक्षेपण पछिल्लो 3-4 महिनादेखि भइराखेकै थियो। तसर्थ यो पहिले चाहिँ कान्छो भाइरस थियो, अहिले जेठो भाइरस आयो भन्ने किसिमको यो मिथ्या कुराहरू हुन्। यी कुराहरूमा कुनै किसिमको सत्यता छैन। कोरोना भाइरसले जुन बेला प्रकोप, जुन बेला वितण्डा मचाउँछ भन्ने कुराको प्रक्षेपण भएको थियो, यो त्यही समयमा भएको हो।
डाक्टर साहब, जुन यहाँले जुन कुराहरू भन्नुभयो पक्कै पनि सत्यता यो कुराहरू हुन् र पछिल्लो समयमा जुन मान्छेहरूले एउटा त्यो जुन युरोपियन कन्ट्रीमा चाहिँ एउटा जुन चाहिँ मृत्युको आँकडाहरू थियो, त्यो चाहिँ आँकडाहरू त्यो यस्तो अवस्थाहरू हाम्रो नेपालमा छैन भन्ने पनि भनाइहरू थियो र धेरैको चाहिँ त्यस्ता यो जुन जिन रहेछ यो कोरोनाको चाहिँ त्यो अलिकति फरक किसिमको चाहिँ डाक्टर साहबहरूको पनि धारणा थियो यस विषयमा चाहिँ। तर अहिले जुन एउटा सिनारियो चाहिँ अहिले जुन यो निषेधाज्ञा जारी भएको छ वीरगन्जमा, वीरगन्जकै मात्र 3 जनाको मृत्यु भएको र एकजना चाहिँ रौतहटको गरेर 4 जनाको मृत्यु भइसकेको छ। यो निषेधाज्ञा त्यही कारणले पनि थपिएको छ। अब यसमा चाहिँ जुन एउटा स्वाब परीक्षणको कुराहरू थियो त्यो स्वाब परीक्षण पनि तीव्र रूपमा थिएन। अब यसले आजबाट अलिकति तीव्र बनाइएको छ। आज मात्र पनि 322 जनाको स्वाब कलेक्सन भएको छ र अब यो जुन कम्युनिटी लेभलमा थप जोखिमहरू नहुनलाई, मृत्युहरू रोक्नलाई चाहिँ यो विषयमा चाहिँ यो स्वाब कलेक्सनको, स्वाब परीक्षणको रोल चाहिँ के देख्नुहुन्छ यहाँले?
हेर्नुहोस्, यहाँ फेरि म अलिकति पछाडि मतलब पुरानो कुराहरूबाट सुरु गर्न चाहन्छु। हेर्नुहोस्, समय भनेको चलायमान छ, समय लगातार रूपले अगाडि बढ्छ। यदि हामीले समयलाई सही बाटोतिर डोर्याउन सकेनौँ भने गलत बाटोतिर आफै जान्छ। भनेपछि समय पर्खेर बस्दैन। हाम्रो कुनै पनि किसिमको हामीले कस्तो किसिमको साधनहरू स्रोतहरू प्रयोग गर्ने हो र हामीले के हिसाबले कामहरू गर्ने हो त्यसलाई भनेर समयले पर्खिँदैन। यदि हाम्रो निर्णयहरू, हाम्रो कार्यान्वयनहरू यदि सही बाटोमा छन् भने समय सही बाटोमा जाने हो, यदि सही बाटोमा छैनन् भने समय गलत बाटोमा जाने हो। त्यसपछिबाट जुन कोरोनाको सुरुवातबाट नै फ्ल्याटनिङ the curve भन्ने जुन एउटा नियम थियो, फ्ल्याटनिङ the curve भन्ने जुन एउटा कन्सेप्ट थियो, त्यो कन्सेप्टमाथि हामीले कुनै पनि बेला ध्यान दिन सकेनौँ। यो जुन परीक्षणहरू भइराखेका छन्, जुन रोगको कुनै पनि किसिमको स्पष्ट उपचार छैन, त्यो रोगको परीक्षण के का लागि त, त्यो कुरा बुझ्न सबैले जरुरी थियो। जुन रोगले मान्छे मारिराखेको छैन त्यो रोग कम्युनिटी स्प्रेडमा जान दिनबाट बचाउनको लागि जुन सामाजिक दूरी, मास्क लगाउने, भिडभाडको ठाउँमा नजाने, नियमित रूपमा हातहरू धुने, सेनिटाइजरको प्रयोग गर्ने जुन कुराहरू आइराखेका थिए, के का लागि थिए भन्ने कुरा बुझ्न जरुरी छ। नेपाल एउटा स्वास्थ्यको हिसाबले धेरै नै पछाडि परेको मुलुक हो। हाम्रो देशमा स्वास्थ्य सम्बन्धी उपकरणहरू अथवा स्वास्थ्यको लागि जुन चाहिने स्रोत साधनहरू छन् त्यसको धेरै नै कमी छ यदि हामीले आफूलाई दाँज्ने हो अमेरिका, भारत, इटली जस्ता र चाइना जस्ता राष्ट्रहरूबाट। तसर्थ फ्ल्याटनिङ the curve भन्ने जुन कन्सेप्ट थियो त्यो सबभन्दा धेरै हामीले त्यसलाई कार्यान्वयन गर्न जरुरी थियो र अहिले पनि जरुरी छ। फ्ल्याटनिङ the कर्भमा कुनै पनि एउटा समाजमा त्यो कोरोना सम्बन्धी अथवा रोगको बारेमा परीक्षण गरेर त्यो रोग पत्ता लगाएर अथवा बाहिरबाट आएका मान्छेहरूलाई क्वारेन्टाइनमा राखेर होस् अथवा आइसोलेसनमा राखेर होस्, त्यो रोग एकैचोटि समाजमा विस्फोटको रूपमा नदेखियोस्। 100 जना मान्छे यदि सङ्क्रमित हुने हुन् भने ती 10-10 को ग्रुपमा सङ्क्रमित हुन्। 10को समूहमा सङ्क्रमित भएको मान्छे ठिक भएर गएपछि अर्को 10, त्यसपछि अर्को 10, त्यसपछि अर्को 10 गर्दाखेरि 11-12 जनालाई सम्हाल्न सक्ने स्वास्थ्य साधन भएको राष्ट्रको लागि सजिलो हुने हो।
तर यदि हामीले बिचमा जुन परीक्षणको दायरा घटाउने अथवा मान्छेहरू आम जनमानसमा जुन एउटा गलत प्रवृत्ति देखियो कि यो कोरोनाले हामीलाई केही बिगार्दैन, यस कारणले गर्दाखेरि त्यो नेपथ्य पछाडि सुसुप्त अवस्थामा रहेका केसहरू, ती एक्टिभ केसहरू हामीले समयमा सानो सानो टुक्रामा तिनीहरूलाई परीक्षण गरेर बाहिर निकाल्न सकेनौँ। अब एकाएक हरेक किसिमको परीक्षण हुँदाखेरि त्यो सुसुप्त अवस्थामा रहेका एक्टिभ केसहरू एकैचोटि देखाँदाखेरि भयावह स्थिति आउँछन् र हाम्रो जुन स्वास्थ्यको जुन कर्भ छ, यो कर्भभन्दा माथि केस देखिने बित्तिकै ती बिरामीहरूलाई राख्ने अस्पताल, ती बिरामीलाई राख्ने बेड, ती बिरामीलाई चाहिने उपचारको कमी भएर जुन एउटा साधारण क्षति बेहोर्दै जुन कोरोना हाम्रोबाट पन्छिनु पर्ने थियो, त्यसले एउटा ठुलो दुर्घटना ल्याउन सक्ने अवस्था देखिरहेछ अहिले। अहिलेको अवस्थामा पनि केही बिग्रेको छैन। अहिले पनि विफलताको बेलामा नै सफलताको बिउ रोप्न सबैभन्दा राम्रो समय हो। अहिले पनि यदि हाम्रो जुन दर्शकहरू अथवा जुन श्रोताहरू जुन यो हाम्रो कार्यक्रम सुनिराख्नु भएको छ, यति बेलासम्म पनि अहिले पनि यदि आफूलाई संयमित गरेर अहिले पनि यदि सामाजिक दूरीको 100% पालना गर्ने हो, मास्कको प्रयोग गर्ने हो, भिडभाड भएको ठाउँहरूमा नजाने हो र अत्यावश्यक नभएको बेलासम्म एक ठाउँबाट अर्को ठाउँमा यात्रा नगर्ने हो भने अहिले पनि बाहिरबाट आएका मान्छेहरूलाई सही रूपले पहिचान गरेर ती व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्ने हो भने हाम्रो सीमित स्रोत साधनबाट यो अहिले जुन एउटा सानो हडबडीको जुन एउटा सानो समय देखिएको छ, यस समयबाट हामी सानो क्षतिका साथ पार हुन सक्छौँ। तर यो चिजबाट चाहिँ हामीले सिक्न जरुरी छ कि हामीले त्यो फ्ल्याटनिङ द कर्भको जुन कन्सेप्ट छ, अर्थात् यो सकेसम्म सामाजिक स्तरमा अथवा सकेसम्म हाम्रो समाजमा यो कोरोनाको केस हाम्रो स्रोत साधनभन्दा कम रहोस्, हाम्रो स्रोत साधनले भ्याउने भन्दा रोगहरू कम रहोस् र हामीले यो जुन एउटा क्रिटिकल समय छ, यो समयलाई चाहिँ कम क्षतिका साथ पार गरौँ भन्नेतर्फ सबैको ध्यान जान धेरै नै आवश्यक छ।
आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक र आज कार्यक्रममा हामी डाक्टर असरफ हुसेन सरसँग कुराकानी गर्दैछौँ र कार्यक्रममा अहिले हामी कोभिड-19 का विषयमा रहेर कुराकानी गरिराखेका छौँ। र अब भने हामी डाक्टर असरफ हुसेन सरसँग चाहिँ पुनः नेपाल चिकित्सा सङ्घले जुन प्रेस विज्ञप्ति गरेको थियो कि यो जुन अहिले ओपिडीमा चाहिँ जुन उपचारहरू भइरहेको थियो त्यसलाई चाहिँ स्थगित गरेर इमर्जेन्सी बाहेक अरू सेवाहरू सञ्चालन नगर्ने एउटा चाहिँ प्रेस विज्ञप्ति भएको थियो। त्यस आधारमा चाहिँ सर धेरै जसो अस्पतालहरूमा पनि यो लागू भइसकेका छन् र अहिले हामीले के बुझ्न खोजेको छ भने यो जुन एउटा यो प्रेस विज्ञप्ति भएको छ र यसबाट चाहिँ सर्वसाधारणमा जनतामा चाहिँ कुनै त्यस्तो आवश्यक जुन स्वास्थ्यको सेवाहरू चाहिन्छ त्यसमा असर के पुग्नेछ?
हेर्नुहोस्, निसन्देह रूपमा असर ओपिडी सेवाहरू बन्द गरेर आकस्मिक सेवाहरू मात्र सुरु गर्ने भन्ने जुन किसिमको एउटा भनौँ नोटिस आएको छ अथवा सूचना प्रवाहित भएको छ हाम्रो चिकित्सक सङ्घको तर्फबाट, त्यसबाट असर चाहिँ हुन्छ। तर त्यसको पछाडिको मोटिभ किन त, त्यो के कारणले गर्दाखेरि त्यस्तो गर्नु पर्यो भन्ने कुरा चाहिँ श्रोताहरूले राम्ररी बुझ्न जरुरी छ।
हजुर।
जुन पनि जटिल किसिमको समस्याहरू यदि कुनै मान्छेलाई उत्पन्न भइराखेको छ अथवा कुनै किसिमको आकस्मिक समस्याहरू उत्पन्न भइराखेको छ भने त्यसलाई त्यस्ता बिरामीहरूको उपचार गर्नका लागि हरेक अस्पतालहरूको इमर्जेन्सी सर्भिसेसहरू खुला छन्। तर अब साधारण टाउको दुखेर अथवा भनौँ दाँतको समस्याहरू, आँखाको समस्याहरू, साधारण घाउ खटिराहरू अथवा दीर्घकालीन रोगहरू जस्तै सुगरको रोग होस् अथवा थाइरोइडको रोग होस् अथवा ब्लड प्रेसरको रोग होस्, यस्ता मान्छेहरू जुन नियमित चेक जाँचका लागि जानुपर्ने हो, यस्ता मान्छेहरू अहिलेको अवस्थामा बढी जोखिममा हुनुहुन्छ। जो मान्छेहरूमा अरू दीर्घकालीन रोगहरू छ, यस्ता व्यक्तिहरूले चाहिँ आफूलाई यो ओपिडीका लागि अथवा भनौँ जुन बहिरङ्ग सेवाहरू छन्, जुन साधारण सेवाको लागि अस्पतालमा जाँदाखेरि कोरोना भाइरसबाट सङ्क्रमित हुने जोखिमहरू बढी छ र यस्ता मान्छेहरूमा कोरोना भाइरस लाग्यो भने तीमा गम्भीर किसिमको लक्षणहरू देखिँदा मृत्युसम्म हुन सक्ने किसिमको आँकडाहरू संसारभरि स्पष्ट रूपमा छन्। तसर्थ यी व्यक्तिहरू जसलाई इमिडिएट मतलब यथाशीघ्र स्वास्थ्य सेवाको आवश्यकता छैन अथवा जसलाई स्वास्थ्य सेवा गम्भीर रूपको स्वास्थ्य समस्या छैन, त्यस्ता व्यक्तिहरू अस्पतालमा जाँदाखेरि उहाँहरूबाट स्वास्थ्यकर्मीमा र स्वास्थ्यकर्मीहरूबाट उहाँहरूमा यो रोग सर्दाखेरि झन् यो रोगले एउटा ठुलो भयावह रूप लिन्छ भनेर एउटा बहुत समय सान्दर्भिक निर्णय चिकित्सक सङ्घको छ। र यसबाट अरू जुन व्यक्तिहरू हुनुहुन्छ अथवा जुन बिरामीहरू हुनुहुन्छ उहाँहरू धेरै विचलित हुन पनि जरुरी छैन, किनभने आकस्मिक सेवाहरू हरेक अस्पतालले प्रदान गरिराखेकै छन्।
हजुर। अनि डाक्टर साहब, अब भने हामी तपाईँबाट एउटा थप कुरा जान्न चाहन्छौँ कि नेसनल मेडिकल कलेजमा चाहिँ यहाँ कार्यरत हुनुहुन्छ र नेसनल मेडिकल कलेजमा चाहिँ बिरामीहरूको पनि धेरै चाप छ र अहिले कोरोनाबाट चाहिँ बच्नलाई चाहिँ नेसनल मेडिकल कलेजमा चाहिँ थप सतर्कताहरू के के अपनाइएको छ त? किनभने बिरामीहरूको चाप जुन छ, जुन ठाउँमा छ त्यो ठाउँमा भिडभाड पनि बढेको छ र त्यही ठाउँमा चाहिँ चिकित्सकलाई सेवा पनि दिनु परेको छ। यो एउटा एकदमै विषम परिस्थितिमा चाहिँ एउटा सेवा पनि नदिई नहुने र आँखा अगाडि जो बिरामी छन् उनीहरूलाई मर्नको लागि छोड्न पनि नहुने यस्तो अवस्थामा चाहिँ तपाईँहरूले के कसरी चाहिँ अघि बढ्दै हुनुहुन्छ?
हेर्नुहोस्, प्रदेश नम्बर 2 मै सेवा प्रदानको हिसाबले यदि हेर्ने हो भने सम्पूर्ण जटिल प्रकारका रोगहरूका लागि एउटा छानामुनि मात्र यदि उपचार कतै सम्भव छ भने अहिलेको लागि मैले नेसनल मेडिकल कलेज बाहेकको विकल्प चाहिँ यहाँहरूले पनि बुझ्नुभएको छ, खासै छैन। कारण के छ भनेपछि हामीसित नियमित रूपले डायलाइसिस सेवा, मुटु सम्बन्धी जटिल शल्यक्रियाहरू, क्याथ ल्याब जस्तो सेवा, त्यसपछि सुपर स्पेसियालिटी सेवाहरूमा जस्तै बच्चाहरूको सर्जनहरू, विशेष सर्जन, त्यसपछि मुटु सम्बन्धी अथवा नसाहरू सम्बन्धी सर्जन, न्युरो सर्जरी, त्यसपछिबाट पर्याप्त मात्रामा चाहिँ प्रसुतिका लागि चाहिने जुन सेवाहरू छन्, प्रसुति सेवाहरू, ती सेवाहरू, यसका बावजुद त्यसको 24 बेड 25 बेड जतिको आइसियु सेवा र यसका साथै 24 घण्टा तत्पर इमर्जेन्सी सेवा। यस्तो बेलामा यो सबै आकस्मिक सेवाहरू जुन छन्, यी सबै सेवाहरू प्रदान गर्नलाई नेसनल मेडिकल कलेज यस्तो अवस्थामा पनि पछि परेको छैन। तर हामीले ओपिडी चलाउँदाखेरि चाहिँ अहिले ओपिडीमा त्यो बहिरङ्ग सेवा प्रदान गर्दाखेरि ओपिडीमा चाहिँ सामाजिक दूरी को कदर गर्दै एक एक गरेर बिरामीहरूलाई भित्र ल्याउँदै र आवश्यक फेस मास्क, त्यसपछिबाट मास्कहरू, ग्लोभ्सहरूको प्रयोग र परेको ठाउँमा पिपिईको प्रयोगका साथ हामीहरूले सेवा प्रदान गरिराखेका छौँ। हामीले अत्यन्त सुरक्षित तवरले सेवा प्रदान गरिराखेका छौँ नेसनल मेडिकल कलेजमा। र यस्तो भयावह अवस्थामा पनि हामीले सम्पूर्ण सेवाहरू, खास गरेर जुन जटिल किसिमका रोगहरूका जुन सेवाहरू, जटिल किसिमका रोगीहरूले पाउने सेवाहरू छन्, ती सेवाहरू हामीले प्रदान गरिराखेका छौँ। अहिले बुझ्न के जरुरी छ भने संसारभरिमा अथवा नेपालमै अथवा वीरगन्जमै कोरोनाको सङ्क्रमण बढ्दाखेरि पनि यदि हामीले अनुपात हेर्ने हो भने कोरोनाको अनुपातमा मुटुका रोगीहरू, थाइरोइडका रोगीहरू, चिनीका रोगीहरू, प्रसुति सेवा लिन आउने रोगीहरू, किडनीका रोगीहरू, मस्तिष्कमा समस्या भएका, मस्तिष्कघात भएर अथवा जटिल किसिमका शल्यक्रिया आवश्यक भएका रोगीहरूको यदि अनुपात हेर्ने हो भने यी रोगीहरूको अनुपात कोरोनाको तुलनामा धेरै गुणाले बढी छ। तसर्थ नेसनल मेडिकल कलेजले यस्तो बेलामा यी सबै किसिमका जटिल समस्याहरू, जटिल रोगीहरूलाई एउटा जुन सेवा प्रदान गर्ने कार्य गर्दैछ, यस्तो भयावह अवस्थामा पनि त्यो मलाई लाग्छ कि एउटा सामाजिक स्तरमा पनि सराहनीय कार्य हो र हामीले आवश्यक जे जति पनि सुरक्षाका उपकरणहरू अथवा सुरक्षाका उपायहरू जे जे छन् त्यो सबै हामीले यहाँ लागू गरेका छौँ।
डाक्टर साहब, अब थोरै कुरा गरौँ हामी जुन कोरोनामा जुन डेथ अहिले भइरहेको छ यो विषयमा पनि। अहिले पछिल्लो समयमा के थियो भने जसको इम्युनिटी पावर कम हुन्छ उसलाई चाहिँ कोरोनाले चाहिँ बढी जोखिमको अग्रपन्थीमा त्यस्ता वर्गहरू पर्दो रहेछन्। तर अहिले 17 वर्ष र 28 वर्षको पनि मृत्यु भयो। एउटा यसरी हेर्दाखेरि यो 17 वर्ष र 28 वर्षमा इम्युनिटी पावर बढेकै हुन्छ, अलिकति स्ट्रङ नै हुन्छ, तैपनि अहिले जुन डेथ भइरहेको छ यो डेथको कारण जुन छ एउटा प्याथोफिजियोलोजी भनिन्छ कि कोरोनामा चाहिँ अहिले के के कारणले चाहिँ यो भइरहेको छ डाक्टर साहब?
हेर्नुहोस्, मान्छेको शरीर विशेष गरेर हामी जस्तो अविकसित अथवा भनौँ पछाडि परेका मुलुकहरूको यदि अवस्थाको कुरा गर्ने हो भने रेगुलर चेकअप गर्ने जुन बानी छ अथवा मेरो शरीर जुन एउटा वेलनेस क्लिनिक भनिन्छ, जसमा कुनै किसिमको लक्षण नहुँदाखेरि पनि मेरो शरीरको अवस्था के छ भन्ने किसिमबाट जागरुक नागरिकहरू अथवा जागरुक मान्छेहरू अस्पतालमा गएर जुन एउटा रेगुलर चेकअपको जुन एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रिया चाहिँ हाम्रो देशमा धेरै कम मान्छेहरूले मात्र गर्ने गरेका छन्। एक नम्बर कुरो। दोस्रो चाहिँ पौष्टिक आहारहरू जुन हिसाबले हरेक मान्छेले पाउनुपर्ने हो त्यो हिसाबले पौष्टिक आहारहरू नपाइराखेको पनि एउटा सबग्रुप छ। त्यसपछि जुन जस्तै चुरोट खाने, खैनी खाने अथवा रक्सी सेवन गर्ने यस्ता किसिमको प्रवृत्ति भएको पनि एउटा जमात छ। यी सबै चिजहरूलाई एक ठाउँमा के राखेर हेर्ने हो भने जुन बाहिरबाट एकदम स्वस्थ देखिने किसिमका मान्छेहरूको शरीरभित्र पनि केही न केही समस्याहरू हुन सक्छन्। दोस्रो कुरा, यी कुनै पनि किसिमका कुलतमा सामेल नभएको मान्छेहरूमा पनि वंशानुगत रूपले उहाँहरूको शरीरमा कुनै एउटा विशेष समूहमा वंशानुगत रूपले नै इम्युनिटी कम भएको अवस्थाहरू पनि छन्। त्यस्ता किसिमका जसमा इम्युनोग्लोबुलिनको मात्राहरू शरीरमा कम हुने, जुन रगतका कोशिकाहरू छन् ती कोशिकाहरू जति शक्तिशाली हुनुपर्ने हो त्यति शक्तिशाली नहुने। पछिल्ला कुनै समयमा परिवारमा कुनै मान्छेलाई टिबी छ अथवा मुटु सम्बन्धी समस्या छ भने वंशानुगत रूपमा त्यो मुटु सम्बन्धी समस्या त्यो मान्छेमा हुनु तर डायग्नोज नभएको हुनु अथवा त्यसको बारेमा पत्ता लागेको नहुनु, अथवा सुसुप्त अवस्थामा टिबी अथवा अरू कुनै किसिमको इन्फेक्सन शरीरमा हुनु जसको कुनै किसिमको डायग्नोसिस भइसकेको छैन।
हजुर।
यस्ता मान्छेहरू कम उमेरका भए पनि त्यस्ता मान्छेहरूमा कोरोनाले असर गर्यो भने अलि विकराल रूपले असर गर्न सक्छ। यसका बावजुद यदि कुनै पनि किसिमको कुलतमा छैन मान्छे र उहाँहरूमा कुनै किसिमको वंशानुगत समस्या नभए पनि यस भाइरसको भाइरल लोड अथवा जुन हामीले भाइरुलेन्स भन्छौँ, एउटा भाइरसले एउटा मान्छेको शरीरभित्र छिरिसकेपछि यसले कस्तो किसिमको असर देखाउने हो त, विभिन्न अङ्गमा कस्तो किसिमको असर गर्ने हो त, त्यसको बारेमा अहिले पनि वैज्ञानिक र विज्ञहरू अनभिज्ञ नै छन् यसको बारेमा, कोरोनाको बारेमा।
हजुर।
अहिलेसम्म यस भाइरसलाई नोभेल भाइरस नै भनेका छौँ हामीले। अर्थात् यो भाइरसले मेरो शरीरमा कस्तो किसिमको असर गर्छ र हजुरको शरीरमा कस्तो किसिमको असर गर्छ यसको कुनै किसिमको आकलन गर्न सकिँदैन। तसर्थ स्वस्थै देखेको मान्छे स्वस्थ नै छ भन्ने कुराको कुनै किसिमको प्रमाण हुँदैन। त्यो मान्छेको शरीरभित्र विभिन्न किसिमका समस्याहरू हुन सक्छन्। एक नम्बर कुरो, त्यस्ता मान्छेहरूमा चाहिँ यो भाइरसले यदि असर गर्यो भने सुसुप्त अवस्थामा रहेका अथवा भनौँ लुकेर बसेका रोगहरूमा झन् यो कोरोनाले असर गरेर त्यस्ता मान्छेहरूलाई गम्भीर किसिमको लक्षण देख्ने अथवा मृत्युसम्म हुन सक्छ। त्यसको ठिक विपरीत एकदम स्वस्थ मान्छे जसमा कुनै किसिमको कुलतहरू छैन अथवा कुनै किसिमको पनि वंशानुगत समस्याहरू छैनन्, त्यस्ता मान्छेहरूमा भाइरसको जुन जिनोम छ त्यसबाट जुन विभिन्न किसिमका जिनोमहरू छन् त्यसमा भाइरुलेन्स बढी भएको जिनोम भएको जुन भाइरसले यदि एट्याक गर्यो भने यस्ता मान्छेहरूमा चाहिँ स्वस्थ मान्छेमा पनि यस भाइरसले नराम्रो असर गर्न सक्छ।
हजुर।
तसर्थ कुनै बेलामा मान्छे कमजोर भएर कुनै बेलामा भाइरस धेरै बलियो भएर यो दुईटा अवस्थामा चाहिँ गम्भीर किसिमको लक्षणहरू मान्छेमा देखिन सक्छ। तसर्थ कुनै पनि व्यक्तिले आफूलाई पूर्ण रूपमा कोरोना भाइरस विरुद्ध म हरेक हिसाबले सर्वशक्तिमान छु र कोरोना भाइरसले मलाई केही पनि बिगार्न सक्दैन भन्ने किसिमको भ्रम कसैले नपाले हुन्छ। यस भाइरसले कुन व्यक्तिमा कस्तो किसिमको लक्षण देखाउने हो, यस भाइरसले कुन अङ्गमा कुन किसिमको लक्षण देखाउने हो, त्यसको 100% ग्यारेन्टीका साथ जानकारी अहिलेसम्म संसारमा कसैसित पनि छैन। तसर्थ हरेक उमेरका मान्छे र हरेक तबकाका मान्छे यो भाइरसबाट डराउन जरुरी छ।
डाक्टर साहब, अहिले चाहिँ जो सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ 81 चाहिँ निमोनियाको लक्षणहरू पनि देखिन थालेको छ र आज कार्यक्रममा हामी निमोनिया यो भनेको के हो, यो कसरी हुन्छ भन्ने कुरा पनि थोरै चर्चा गर्न चाहन्छौँ र तपाईँसँग जान्न चाहन्छौँ। र कार्यक्रममा सुरुमा चाहिँ हाम्रो सुनिरहनुभएको श्रोता जतिजना पनि हुनुहुन्छ, ठुलो मान्छेमा, वयस्क मान्छेमा चाहिँ निमोनिया जुन रोग छ त्यो कस्तो खाले हुन्छ थोरै बताइदिनु होला नि यसबारे।
निमोनिया भनेको विभिन्न प्रकारका जीवाणुहरूको जुन कीटाणुहरू जीवाणुहरू जुन छन् तिनीहरूको सङ्क्रमणबाट फोक्सोमा आउने एक प्रकारको खराबी हो। यसमा के हुन्छ भने फोक्सोको कोषहरू जुन हुन्छन् ती कोषहरू चाहिँ सुनिन्छन् अथवा इन्फ्लामेसन हुन्छ ती कोषहरूमा, र ती कोषहरू सुनिएर त्यस वरिपरि पानी जमाउनु हुन्छ र जुन ठाउँमा हावा हुनुपर्ने हो फोक्सोको जुन ठाउँमा, ती ठाउँमा सुन्निएर वरिपरि पानीहरू जम्मा भएर जुन हामीले भित्र लिने अक्सिजन र बाहिर फालिने जुन कार्बन डाइअक्साइड जुन छ यसको जुन प्रक्रिया छ एउटा भित्र आउने र अर्को बाहिर जाने, यो प्रक्रियामा अवरोध आउँछ र यस्तो किसिमको प्रक्रियामा अवरोध आएर श्वास प्रश्वासमा पनि बाधा पुग्छ। यस्तो किसिमको समस्यालाई नै निमोनिया भनिन्छ।
आदरणीय श्रोताहरू, कार्यक्रममा डक्टर्स क्लिनिक र आज कार्यक्रममा हामी डाक्टर असरफ हुसेन सरसँग कुराकानी गर्दैछौँ र अब भने कार्यक्रममा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज।
Radio Saanvi 96.4.
National Infotech College proudly announces admission open.
विगत 6 वर्षदेखि इन्जिनियरिङ र मेडिकलमा विद्यार्थीहरूको नाम निकाल्दै आउन सफल।
अनि उत्कृष्ट विद्यार्थीहरूको पहिलो गन्तव्य हो एनआई, किनभने यस क्षेत्रमै एक्सलेन्ट टिचर्स टिम भएको अनि टाइम टु टाइम काठमाडौँका ख्याति प्राप्त प्रोफेसर्सहरूद्वारा ट्रेनिङ र सेमिनार्सको व्यवस्था गर्दै आएको।
शान्त र विशेषत अनुशासनमा उत्कृष्ट उदाहरण बनेको आफ्नै सुविधा सम्पन्न अत्याधुनिक भवन भएको।
Air condition lab, well equipped लाइब्रेरीका साथै आवश्यक पाठ्य पुस्तक कलेजले नै प्रदान गर्दै आएको।
ट्रान्सपोर्टेसन र स्पोर्ट्स फेसिलिटीका साथै 100% सम्म स्कलरसिपको व्यवस्था भएको यस नेसनल इन्फोटेक कलेजले गर्वका साथ नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 मा एडमिसनको लागि अनलाइन प्री रेजिस्ट्रेसन खुल्ला गरेको छ।
प्री रेजिस्ट्रेसनका लागि नेसनल इन्फोटेक कलेजको फेसबुक पेजमा गई अनलाइन फर्म फिलअप गर्न सक्नुहुनेछ।
विस्तृत जानकारीका लागि सम्पर्क
National Infotech College, Kavi Shiromani Tol, Inner Bypass, Birgunj. Phone number 051 41 72 00।
NI, an exclusive college for science and technology. We offer highest standards of education with excellent results.
का अपने भी चाहतनी हिंदी सदाबहार गीत संगीत सुने के?
त हमनी के फोन करी।
कार्यक्रम सान्वी सदाबहार
शनिबार बाहेक हरेक रात के 10 से 11 बजे तक।
सुन सकम हम आरजे अनुप यादव के साथ में कार्यक्रम सान्वी सदाबहार।
अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते।
Admission open in DPS +2 Birgunj.
Remarkable features of Delhi Public School.
Highly qualified, experienced, dedicated teachers and staff, well-equipped labs and library.
State-of-art infrastructure with swimming pool, extra co-curricular activities under the guidance of recognized coaches.
Quiet, peaceful and eco-friendly formal learning environment, specialized career and behavioral counseling.
Child-centered, value-based thematic education of global standard, well-managed and effective online classes during pandemic period.
Excellent result, transportation facility.
CBSE curriculum with only 5 subjects in science and commerce stream.
For more details, please contact
Nino's Birganj, Murli Bagaicha 12, Delhi Public School, Chainpur 4, Parwanipur Bara. Contact number 9803245855, 9855026452 and 051524700. Email ID principal.dps@cgeducation.com.np.
Delhi Public School, managed by CG Education.
SE पछिको अध्ययनको लागि चिन्ता अब ढुक्क हुनुहोस्।
हजुर, विगत 2 दशकदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको यस सेन्ट जेभियर्स माविले यही नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 मा साइन्स, एग्रिकल्चर, म्यानेजमेन्ट र लमा एडमिसनका लागि अनलाइन रेजिस्ट्रेसन फर्म खुल्ला गरेको छ।
अनलाइन फर्मका लागि सेन्ट जेभियर सेकेन्डरी स्कुल वीरगञ्जको फेसबुक पेजमा गएर अनलाइन एडमिसन फर्म भर्न सक्नुहुनेछ। Seats are limited, so hurry up.
For more details, please contact us. Saint Xavier's Secondary School, managed by Buddha Foundation, Power House Birgunj, राष्ट्रिय वाणिज्य बैंकको अपोजिटमा। सम्पर्क नम्बर 051 533 007 र मोबाइल नम्बर 98 550 36235।
के लकडाउनमा कार्यालयको डकुमेन्ट व्यवस्थापन अनि नयाँ वर्षको क्यालेन्डर बनाउन नपाएर चिन्तित हुनुहुन्छ?
यदि त्यसो हो भने अब निश्चिन्त हुनुहोस्।
घरै बसी अर्डर दिनुहोस्। तपाई कहाँ हामी उपलब्ध गराउँछौँ तपाईँको सामग्री।
मध्य नेपाल प्रेस, सधैँ तपाईँको साथमा।
जापानिज प्रविधिको मल्टिकलर मेसिन र काठमाडौँको अनुभवी ग्राफिक डिजाइनरबाट काम भइरहेको छ।
महत्त्वपूर्ण कुरा, तपाईँको डाटा सुरक्षित राख्ने हाम्रो ग्यारेन्टी।
विभिन्न कम्पनी एवं फ्याक्ट्रीको लेबल, स्टिकर, बैंक तथा वित्तीय सहकारी संस्था, स्कुल, कलेज, हस्पिटलका सम्पूर्ण कामका साथै भित्ते calendar, table calendar, poster, pamphlet, पत्र पत्रिका, भिजिटिङ कार्ड लगायतका छपाई एवं लेमिनेसनको सम्पूर्ण कार्य गरिन्छ।
यति मात्र कहाँ हो र, हामी कहाँ थोकमा जुनसुकै कार्यालयका लागि चाहिने आइडी कार्ड, सम्मान पत्र, token of love, T shirt, टोपी लगायतका मल्टिकलर प्रिन्टिङ गर्नुका साथै हाजिरी रजिस्टर, लेटर प्याड, भाउचर, रसिद लगायतको काम पनि सुपथ मूल्यमा गरिन्छ।
जानकारीका लागि Madhya Nepal media private limited, Panitanki, Birgunj. Phone number 051 526 235, mobile number 98 111 073 87।
Radio Saanvi 96.4.
स्वागत छ यहाँहरूले कार्यक्रम डाक्टर्स क्लिनिकमा यो छोटो व्यापारिक विश्रामपछि। र आज कार्यक्रममा हामी डाक्टर असरफ हुसेन सरसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँले पनि यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि।
धन्यवाद सर।
डाक्टर साहब, अहिले हामी निमोनियाको चर्चा गर्दैछौँ र निमोनिया भनेको के हो, यति नै साधारण र सजिलो तरिकाले यहाँले बताउनु भएको छ। र अब भने हामी यो जुन निमोनिया रोग छ यसको लक्षण चाहिँ लक्षणको आधारमा कसरी चिन्ने त, सुरुको अवस्थामा कस्तो कस्तो लक्षण देखाउँछ त यसले?
हेर्नुहोस्, अब न्युमोनिया चाहिँ विभिन्न कारणले गर्दाखेरि हुन सक्छन्। यो ब्याक्टेरियाले गर्दाखेरि न्युमोनिया हुनसक्छ, भाइरसले गर्दाखेरि न्युमोनिया हुनसक्छ। अहिले जुन हामीले कोभिड-19 जुन प्रकोप छ, जुन एउटा कोभिड-19 काल छ, यो कोभिड-19 भाइरसले पनि न्युमोनिया गराउन सक्छ। अब न्युमोनिया मात्रको यदि जे कारणले गर्दाखेरि भए पनि न्युमोनियामा हुने किसिमका जुन लक्षणहरू छन् ती लक्षणमा चाहिँ खोकी लाग्ने, खोकीसँगै बलगम अथवा खकार आउने, मान्छेलाई सास लिँदाखेरि चाहिँ सास लिनमा अप्ठ्यारो उत्पन्न हुने र छाती दुख्ने, जुनतिरको न्युमोनिया छ त्योतिरको छाती दुख्ने जस्ता समस्याहरू आउन सक्छन्। यदि न्युमोनिया ज्यादै जटिल किसिमको हो भने त्यस न्युमोनियामा खकारमा चाहिँ भनौँ रगतहरू पनि देख्न सक्छ। यदि न्युमोनियाको कारण टिबी रोग हो भने अथवा कुनै गम्भीर किसिमका ब्याक्टेरियाहरूले गर्दाखेरि यदि न्युमोनिया भएको छ भने त्यस खकारमा रगत पनि देख्न सक्छौँ। यसका साथै मान्छेहरूलाई उच्च ज्वरो आउने, यसका साथै ज्वरो आउँदाखेरि चाहिँ काम ज्वरो किसिमको लाग्ने, टाउको दुख्ने, खाना कम खान मन हुने, त्यसपछिबाट बिचबिचमा चाहिँ मुड स्विङ जुन भन्छौँ हामी त्यस किसिमको मुड स्विङ हुने र यस न्युमोनियाबाट यदि न्युमोनिया जटिल हुँदै गयो भने बिस्तारै मान्छेको शरीरका अरू अङ्गहरूमा असर भई, विशेष गरेर मुटुमा, लिभरमा, किडनीमा असर भई मान्छेहरूको ब्लड प्रेसरहरू बिस्तारै घट्दै जाने, मुटुको चालहरू जुन नियमित हुनुपर्ने ठाउँमा अनियमित हुने, किडनीलाई असर गरेर पिसाबहरूमा समस्या हुने, पिसाब कम हुँदै जाने, लिभर बिग्रिँदै जाने, जोर्नीहरूमा दुख्ने, यस्तो किसिमको समस्याहरू चाहिँ निमोनिया भएको मान्छेहरूमा हुन सक्छ। तर अब श्रोताहरूमा सरल रूपले भन्ने हो भने फोक्सोको समस्या भएको हुनाले चाहिँ खोकी लाग्ने, खोकीसँगै खकार आउने, स्यास्या हुने र छाती दुख्ने समस्याबाट यसको सुरुवात हुन सक्छ। यसका साथै यसमा ज्वरो पनि हुन सक्छ र जोर्नीहरू दुख्न सक्छन्।
डाक्टर साहब, अब यो निमोनियाको कुरा गर्दाखेरि जहिले पनि सर्वसाधारणमा एउटा के छाप परेको हुन्छ भने यो त रोग बच्चाहरूको हो, यो ठुलोलाई हुँदैन। अब हामी तपाईँबाट यो पनि जान्न चाहन्छौँ, कसलाई यो बढी हुन सक्छ निमोनिया?
हजुर, अब एक्सट्रिम अफ एजेस भन्छौँ हामी मेडिकल फिल्डमा भन्दाखेरि। एक्सट्रिम अफ एज भनेको ज्यादै कम उमेर र ज्यादै बढी उमेर अथवा बच्चा र वृद्ध। त बच्चाहरूमा निमोनिया धेरै हुन्छ भन्ने कुरा चाहिँ आम जनमानसमा त्यो कुरा, त्यो विश्वास एउटा व्याप्त छ। यसका साथै उमेर पाका भएका, अलि उमेर बढी भएर रोगसित लड्ने क्षमताहरू कम हुँदै गएपछि अथवा फोक्सोहरूमा उमेरले गर्दाखेरि खराबी आएपछि ती मान्छेहरूमा अब जुन प्रदूषणहरू, धेरै प्रदूषणहरूबाट ग्रसित जुन फोक्सोहरू छन् अथवा सिगरेट, बिडी, चुरोट खाएर बिग्रेका फोक्सोहरू हुन् अथवा त्यो उमेर कालमा एउटा जुन जीवनकालमा कुनै पहिला ट्युबरक्लोसिस अथवा टिबीको रोग भएर ठिक भएका मान्छेहरू अथवा टिबीको रोग भएर पनि पत्तै नलागेका व्यक्तिहरू अथवा ती व्यक्तिहरू जसको फोक्सो कमजोर छ, ती व्यक्तिहरू एउटा समूह भयो जसमा निमोनियाको असर बढी हुनसक्छ, लक्षण बढी हुनसक्छ। यसका साथै ती व्यक्तिहरू जसमा चाहिँ रोगसित लड्ने क्षमताहरूमा ह्रास आएको छ, यस्ता व्यक्तिहरूमा पनि निमोनिया हुने समस्या चाहिँ बढी हुन्छ। तसर्थ मैले भने जुन कोभिड-19को जस्तै रिस्क फ्याक्टरहरू छन्, त्यस्तै निमोनियाको पनि रिस्क फ्याक्टरहरूमा चाहिँ तिनै कुराहरू छन्, जस्तै मान्छेको रोगसित लड्ने क्षमताहरू कम हुँदै जाने अथवा ती व्यक्तिहरू जसमा चाहिँ दीर्घकालीन रोगहरू छन्, जस्तै चाहे त्यो मुटु सम्बन्धी मुटु फेलियर, हार्ट फेलियरको अवस्थाहरू हुन् अथवा चाहिँ डायबिटिज, चिनीको रोगीहरू जस्ता रोगीहरूमा चाहिँ, र ती मान्छेहरू जसमा चाहिँ अटो इम्युन डिजिज भन्छौँ हामी, अथवा आफ्नो शरीरको जुन रोगसित लड्ने क्षमता छ, रोग प्रतिरोधात्मक जुन क्षमता छ, त्यस क्षमताले चाहिँ आफ्नै शरीरहरूमाथि पनि गलत असर गर्दै जाने, यस्ता मान्छेहरूमा चाहिँ निमोनिया हुने सम्भावना बढ्दै जान्छ। यसका साथै ती व्यक्तिहरू जसमा खोक्ने क्षमता कम भएका छन् अर्थात् मस्तिष्कघात भएका व्यक्तिहरू अथवा कुनै दीर्घकालीन रोगले गर्दाखेरि निरन्तर रूपले ओछ्यानमै पल्टेर बस्नुपर्ने अवस्था, हिँडडुल गर्न नसक्ने व्यक्तिहरू, यस्ता व्यक्तिहरूमा पनि निमोनिया बढेर जान्छ। यस्ता व्यक्तिहरूमा पनि निमोनिया हुने चान्सेस बढी हुन्छ।
हजुर, निमोनिया जुन रोग छ भनिन्छ, यो सुरुको अवस्थामा चाहिँ यो साधारण रुगाखोकी र यो साधारण एक किसिमको भाइरस जुन सुरु सुरुमा चाहिँ नाकबाट सिगान आउने जस्तो समस्यादेखि सुरु हुन्छ, तर पछि गएर यो निमोनियाको रूपमा विकसित हुन्छ र यो विकसित भइसकेपछि एकदमै खतरा यसले निम्त्याउँछ। यो जुन भनिन्छ यो निमोनियासँग कहिले पनि खेलवाड गर्नु हुँदैन, सुरुमै यो ध्यान दिनुपर्ने हुन्छ। किन निमोनियासँग चाहिँ डराउनु पर्ने अवस्था कारण के रहेछ?
निमोनियाबाट हुन सक्ने जटिलताहरू मेन प्रमुख कारणहरू निमोनियाबाट डराउनु पर्ने भनेको अघि पनि यहाँलाई मैले जसरी जानकारी दिएँ, निमोनिया बिग्रिँदै गयो भने निमोनियाले पहिले आफ्नो वरिपरि अर्थात् जुन फोक्सोको जुन भागमा निमोनिया भएको छ त्यो भागबाट बढेर यसले फोक्सोको अन्य भागहरूलाई असर गर्न सक्छ। त्यो भित्र चाहिँ पिप जम्मा हुन सक्छन्, त्यो भित्र इन्फेक्सन बढेर त्यहाँबाट बिस्तारै रगतमा गएर रगतका माध्यमबाट त्यहाँ जुन जीवाणुहरू छन् ती जीवाणुहरू फोक्सोबाट निस्केर रगतका माध्यमले शरीरका विभिन्न भागमा गएर दिमागमा गएर यसले दिमाग सुन्निन सक्ने जस्तो समस्याहरू ल्याउन सक्छ, दिमागको ज्वरो ल्याउन सक्छ जसलाई हामी मेनिन्जाइटिस एन्सेफ्लाइटिस भन्छौँ। यसका साथै त्यहाँबाट यदि तल आउँदै गयो भने फोक्सोबाट सरेर मुटुमा गएर मुटुको इन्फेक्सन निम्ताउन सक्छ। यसका साथै किडनीमा गएर किडनीको इन्फेक्सन निम्ताउन सक्छ, लिभरमा गएर लिभरको इन्फेक्सन निम्ताउन सक्छ र शरीरभित्र मात्रै जीवाणुहरूको प्रकोप बढेर एउटा सेप्सिस भन्ने जुन अवस्था हुन्छ, अर्थात् सङ्क्रमण बिग्रेर मान्छेको सम्पूर्ण अङ्गहरूलाई नै असर गरेर मान्छेको शरीरको ब्लड प्रेसरलाई बिस्तारै घटाउँदै अनि किडनीहरूलाई बिगार्दै पिसाब गर्न सक्ने क्षमताहरूलाई बिस्तारै घटाउँदै यस्तै सम्पूर्ण अङ्गहरूलाई असर गरेर मान्छेको मृत्यु समेत निम्त्याउन सक्छ। अब यो जोखिम चाहिँ कुन व्यक्तिहरूमा बढी छ भनेर सोध्नुहुन्छ भने ती व्यक्तिहरू प्रायः जुन मतलब वृद्ध अवस्थाका हुनुहुन्छ, जो 65 वर्षभन्दा बढी उमेर समूहका मान्छेहरू हुनुहुन्छ, ती रोगीहरू जसमा मधुमेहको समस्या छ अथवा ती रोगीहरू जसमा चाहिँ अङ्ग प्रत्यारोपण भएको छ, भनौँ किडनी ट्रान्सप्लान्ट अथवा लिभर ट्रान्सप्लान्ट जस्तो गरेर ती व्यक्तिहरूले चाहिँ लामो समयसम्म आफ्नो शरीरको इम्युनिटी अथवा रोग प्रतिरोधी क्षमता घटाउने किसिमको औषधि खाइराख्नु भएको हुन्छ। यसका साथै निरन्तर रूपले धुम्रपान गर्ने व्यक्तिहरू जसले मदिराको अत्यधिक सेवन गर्नुहुन्छ अर्थात् ती व्यक्तिहरू जसमा पहिलेदेखि नै फोक्सो सम्बन्धी कुनै रोग छ, यस्ता व्यक्तिहरूमा चाहिँ यो निमोनियाले चाहिँ जटिल किसिमको समस्या निम्ताउँछ।
डाक्टर साहब, यो निमोनिया लागिसकेपछि यो एकदमै ठिक हुने सम्भावना कतिको हुन्छ?
समयमा यदि चिकित्सककोमा बिरामी पुग्नुभयो भने र समयमै यो रोगको चाहिँ हामीले भनौँ एक किसिमले डायग्नोसिस गर्न, जुन चिकित्सकले डायग्नोसिस गर्नुभयो, समयमै डायग्नोसिस गर्नुभयो र समयमै यसका लागि चाहिने आवश्यक एन्टिबायोटिकहरू यदि हामीले दियौँ भने यो पूर्ण रूपमा निको हुन सक्छ, पूर्ण रूपमा निको हुन सक्छ।
डाक्टर साहब, अब यो अहिले जुन हामी कुरा गर्दैछौँ निमोनियाको बारेमा चाहिँ साधारण निमोनिया र कोभिड-19को निमोनियामा चाहिँ कति के कुराहरू फरक छन्?
हजुर, फेरि लक्षणतिरै जानुपर्ने हुन्छ। जस्तै कोभिड-19 निमोनियामा के हुन्छ भनेपछि कुनै पनि भाइरल निमोनिया अथवा कोभिड-19 निमोनियामा सुरुमा हामीले चाहिँ यसलाई चाहिँ कन्स्टिट्युसनल सिम्टम्स भन्छौँ। जस्तै टाउको दुख्ने, ज्वरो आउने, आँखा रातो हुने, आँखा र नाकबाट पानी जाने, घाँटी खसखस जस्तो गर्ने, घाँटी दुख्ने, जिउहरू दुख्ने, जोर्नीहरू दुख्ने, यस्तो समस्या 2 दिन 3 दिन 4 दिन हुँदै गएर अनि त्यसपछिबाट चाहिँ खोकी लाग्ने र श्वास प्रश्वास सम्बन्धी समस्या देखिनु र यसका साथै कहीँ न कतैबाट कोभिड-19 भएको व्यक्तिको सम्पर्कमा आएको यदि हिस्ट्री छ भने, अब अहिले हामी जुन कम्युनिटी स्प्रेडको कुरा गरिराखेका छौँ यो हिस्ट्री त्यति महत्त्वपूर्ण छैन, तैपनि जुन कन्स्टिट्युसनल सिम्टम अथवा बिस्तारै टाउको दुखेर आँखाबाट पानी, आँखा रातो हुनु, नाकबाट पानी आउनु, कान दुख्नु, घाँटी दुख्नु, जोर्नीहरू दुख्नु, जिउ दुख्नु अनि खोकी लाग्नु र श्वास प्रश्वास सम्बन्धी समस्या आयो भने यस्तो किसिमकोलाई चाहिँ कोभिड-19तिर अथवा भाइरल निमोनियातिर जानु मिल्छ। यसका साथै भाइरल निमोनियाबाट हुने अरू समस्याहरू जस्तै पखाला लाग्ने, पेट दुख्ने, जुन हामी जुन स्मेल लिन्छौँ, जुन भनौँ न गन्ध सही प्रकारले यदि हामीले गन्ध छुट्याउन सकिराखेको छैनौँ भने यो सबै लक्षणहरू पनि अलिअलि तपाईँलाई कोभिड-19तिर लिएर जान्छ। अब ब्याक्टेरियल निमोनिया अथवा साधारण निमोनिया हामी जुन भन्छौँ त्यो निमोनियाको यदि कुरा गर्ने हो भने यस्ता व्यक्तिहरू एकदम सानो समयमै सिकिस्त हुन्छन्। अर्थात् आज खोकी लाग्यो, असाध्यै मात्रामा खकार आयो, श्वास सम्बन्धी समस्या भयो र छाती दुख्यो भने, जुनतिर निमोनिया छ त्योतिर यदि छाती दुख्यो भने यो चाहिँ बढी ब्याक्टेरियल निमोनियातिर जान्छ। अर्थात् त्यो जुन लक्षणहरू छन् ती लक्षणहरूबाट कम्पेयर गर्दाखेरि भाइरल निमोनिया अथवा कोभिड-19 निमोनिया र ब्याक्टेरियल निमोनिया चाहिँ छुट्याउन सकिन्छ।
डाक्टर साहब, अब भने कार्यक्रममा हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्त्यमा रेडियो सान्भी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
सबै कुराहरू सबैले बुझेकै छन्, बुझेर हामीले बुझ पचाएको जस्तो छ। एउटा भनाइ छ कि इलाज है मजबुर कर दिया जाऊं वरना यूं तो किसी की नहीं सुनी माना। हामी त्यो अवस्थामा छौँ कि हामी मजबुर भइसकेपछि मात्र सुन्ने त विज्ञहरूको कुरा हामी सम्पूर्ण हिसाबले तहस नहस बर्बाद भइसकेपछि मात्रै सुन्ने त? के त्यो नै एउटा विवेक, त्यो नै एउटा सोच, एउटा सही सोच र एउटा नागरिकको त्यही नै कर्तव्य हो त? यसको बारेमा सबै श्रोताले मनन गर्न जरुरी छ। हामीले कतिचोटि देखेका छौँ कि एसएलसीको परीक्षा रोकियो, संसारभरिका फ्लाइटहरू रोकिए। हामीले कतिचोटि देख्यौँ कि विधानसभा अथवा भनौँ सरकारको राज्यसभा अथवा सरकारको जुन सत्रहरू छन् ती सत्रहरू रोकिँदैछन्। हामीले कतिचोटि देख्यौँ कि संसारभरिका ट्रेनहरू रोकिए। हामीले कतिचोटि देख्यौँ कि मान्छेहरूले तारबार गरे आफ्नो वरिपरिमा। हामीले कतिचोटि देख्यौँ कि मान्छेहरू जलाउन जाँदाखेरि अथवा ती मान्छेहरूलाई दफनाउन जाँदाखेरि आफ्नै घरका मान्छेहरू जान पाएनन्। यो सबै चिजहरू कतिचोटि हामीले देख्यौँ कि सम्पूर्ण सिनेमा हलहरू बन्द भयो। हामी आफ्नो साथीहरूसित कति भयो भेटघाट नगरेको, कति भयो बाहिर घुम्न नगएको, यी सबै चिजहरू पहिलोचोटि भइराखेका छन् कमसेकम हाम्रो जीवनकालमा। यसबाट के बुझ्न सकिन्छ भने चाहिँ समस्या निश्चित रूपले गम्भीर छ। कतिचोटि हामीले देख्यौँ अमेरिका जस्तो शक्ति राष्ट्रले घुँडा टेकेको, हरेक ठाउँको अर्थव्यवस्था बर्बाद भएको, जागिर जान्छ कि भनेर मान्छेले आत्महत्या गरेको, ब्याङ्कहरूले ब्याज पछि तिर्नुहोस् भनेको अथवा सावा पछि तिर्नुहोस् भनेको, यी सबै चिजहरू जुन समाजमा घटित भइराखेका छन् यी सबै पहिलोचोटि भइराखेका छन् कमसेकम हाम्रो जीवनकालमा। यसबाट के कुरा बुझ्न धेरै नै सजिलो छ भने अवस्था एकदम भयावह छ, यो समस्या डरलाग्दो नै छ, तर आशाका किरणहरू पनि छन्। आशाका किरण के छन्? यो भाइरस हिँडेर तपाईँको मेरो घरमा आउँदैन, यो हामीले गएर बजारमा हिँडेर भाइरस आफ्नो टाउकोमा बोकेर घरमा लिएर आउने हो। यो भाइरस आफैमा त्यति बलियो पनि छैन। हामीले यदि सामाजिक दूरीको पालना गरिदिने हो भने, हामीले यदि मास्क प्रयोग गरेर बजारमा गइदिने हो भने, हामीले भिडभाड नगरिदिने हो भने, र यदि हामीले आफ्नो हातहरूलाई निरन्तर रूपमा धुने हो भने, सेनिटाइज गर्ने हो भने, र केही दिनको लागि यदि सबै किसिमको सुरक्षाका उपकरणहरू, सुरक्षाका स्रोत साधनहरूलाई प्रयोग गर्ने हो भने यो भाइरस आफै हराएर जान्छ। के हामी त्यति पनि गर्न सक्दैनौँ? कि हामी बर्बाद भएरै मात्र सिक्ने हो? यो कुरा सबैले सोच्नु जरुरी छ, सबैले मनन गर्न जरुरी छ। यदि हरेक नागरिकले आफ्नो स्तरबाट यदि यो सबै कुराहरूको 100% पालना गरिदिने हो भने र हाम्रो जुन सुरक्षा संयन्त्रहरू छन्, जुन हाम्रो स्वास्थ्य संयन्त्रहरू छन् र जुन सरकारी संयन्त्रहरू छन्, यो सबैले गरिराखेको जुन एउटा प्रयास छ, त्यो प्रयासमा यदि सबैले टेवा पुर्याइदिने हो भने यो समस्याबाट हामी सजिलै पल्टिन सक्छौँ र यसबाट हामी जितेर बाहिर आउन सक्छौँ। यदि हामीले सबै बर्बाद गरेर मात्र सिक्यौँ भने त्यो धेरै नै लेट भइसकेको हुनेछ। अहिलेको अवस्थाबाट सिक्दै सबैले यो सबै कुराहरूलाई मनन गर्दै र सबैजना एकजुट भएर पहिलोचोटि केही नगरिकन देशको लागि धेरै कुरा गर्ने मौका आएको छ। केही नगर्नुहोस्, घरमा बस्नुहोस्, आफूलाई पनि बचाउनुहोस् र आफ्नो परिवारलाई पनि बचाउनुहोस्। हरेकले आफूलाई बचाएर आफ्नो परिवारलाई बचायो भने देश त्यसै बाँच्नेछ, संसार त्यसै नै बाँच्नेछ। मेरो आग्रह चाहिँ तपाईँको कार्यक्रम मार्फत हाम्रो श्रोताहरूको लागि यही छ।
हस्त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले कुराकानी गऱ्यौँ डाक्टर असरफ हुसेन सरसँग। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तोता अनिश कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।